आदरणीय आमा, बुवा, दिदी, दाईहरू,
सेतो कागजमा विभिन्न आकृति बनाएर ती आकृतिलाई रङ्गीन बनाउन माहिर यी हुन् आनन्द पासवान। नाम आनन्दै भए पनि जीवन कष्टकर छ। पासवान भारतमा जन्मिएर लामो समयदेखि नेपालमै सङ्घर्ष गरिरहेका एक युवा हुन्। आउनुहोस् उनको बारेमा जानौँ र उनलाई सक्दो सहयोग गरौँ। आर्थिक रूपमा सहयोग गर्न नसके पनि यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर धेरैभन्दा धेरै समक्ष पुर्याएर सहयोग गरौँ। आनन्दका दुई हातमा एक पनि औँला छैनन्। एउटा खुट्टा र बैशाखीको सहारामै उनी जीवन बिताइरहेछन्। मिठो बोली र मन्द मुस्कान उनका चरित्रिक विशेषता हो।
मैले बनाएको चित्र हेर्नुहोस् र कृपया सानोतिनो सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोग नै मेरो लागि ठुलो सहयोग हुनेछ।
उनले चित्र बनाएको देख्दा धेरैजना अचम्मित पर्छन्। उनले रङ समाएर औँलाविहीन हातलाई सेतो कागजमा कुदाइरहँदा अनौठो किसिमको भावना मनमा पैदा भएर आउँछ। भगवानले उनलाई जस्तो बनाए पनि भगवानलाई उनी यति सुन्दर बनाउँछन्, त्यसको बयान गरेरै सकिन्न। जीवन सजिलो कसैको हुँदैन भन्ने बुझेका उनी आफ्नो जीवन सहज नभएकोमा कुनै गुनासो गर्दैनन्, तर सहज बनाउन लागि परेका छन्। जतिखेरै मुसुक्क मुस्कुराइरहे झैँ देखिन्छन् उनी, तर मनमा पीडाको कत्रो पहाड छ, उनलाई नै थाहा होला। बाटोमा बसेर त्यत्तिकै हात फैलाउनुभन्दा आफ्नो सिप बेच्नु राम्रो भएको उनी बताउँछन्। सिपले मान्छेलाई बाँच्ने अवसर मात्र होइन, जीवन्त बनाउँछ। सिप भएका मान्छे भोकै मर्नु पर्दैन भन्ने उदाहरण हुन् आनन्द। आनन्द कहिले रत्नपार्क, कहिले दक्षिण ढोका, कहिले दक्षिणकाली, कहिले आरएनएसी त कहिले हनुमान ढोका क्षेत्रमा बसेर आफ्नो कला प्रस्तुत गरिरहेका हुन्छन्। के तपाईहरूले उहाँलाई देख्नु भएको छ? कुन ठाउँमा देख्नुभयो त्यो अवश्य कमेन्ट गर्नुहोला। यो सामग्री कस्तो लाग्यो निर्धक्कसँग भन्नुहोला है कमेन्ट गरेर। आजलाई बिदा हुन्छु। हस्त नमस्ते।